हाम्रो लालबाबु कमिटी ओसिङ तपाईँहरूसँग टाइम मिलाएर आज यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। अब म यसको धेरै लामो फक्सन जान्न। आजका मूल व्यक्ति हाम्रो एउटा राष्ट्रिय व्यक्तित्व, आजका नायक, राष्ट्रकै नायक भन्छु म, प्रतिनिधि सभा मोरङ क्षेत्र नम्बर 6 का अब प्रत्याशी, भोलि जितेर सम्भवतः तपाईँको एउटा राष्ट्रलाई नेतृत्व प्रदान गर्ने आदरणीय व्यक्ति लालबाबु पन्डितलाई म छैन। हामी बिचमा उहाँको सहयात्री सहयोगी प्रदेशकै खबाट प्रत्याशी हुनुहुन्छ रमेश पोखरेल, उहाँलाई पनि म आसन गर्नको लागि अनुरोध गर्दछु। मलाई लाग्छ त्यो मेलैमा पोखरेलले मात्रै हुनुहुन्छ होला, त्यता पनि हाम्रो नारायण पोखरेल हुनुहुन्छ, हाम्रो जो दाता हो उहाँको आफन्त दाजु हुनुहुन्छ। मैले अलिकति पोखरेलतिर लागेँ, पोखरेल बादतिर हाम्रो नवीना लामा आउनुभएको छ, अखिलको उहाँ विशिष्ट अतिथि हुनुहुन्छ, उहाँलाई पनि म आसन गर्नुको लागि अनुरोध गर्छु। अनुराग सुवेदी केन्द्रीय अध्यक्ष, तपाईँहरू अस्ति प्रदेश कार्यालयमा आउनु भएको छ, चुनावी आउनु सर। यहाँ राधिका ट्रस्ट तेह्रथुमको अध्यक्ष नै हुनुहुन्छ मनोज भगेश्वर लिम्बू, उहाँले अहिले अलिकति यो ट्रस्टको बारेमा, यसको मोटिभको बारेमा, उहाँले गर्नुभएको कामको बारेमा अलिकति थोरै समय लिएर बताइदिनु हुनेछ। अब म विलम्ब नगरिकन हामी कार्यक्रमको मूल कार्यक्रममै प्रवेश गऱ्यौँ है। मैले आर्जन गरेको पैसा मेरो त्यहाँ आफन्तलाई मैले कुनै थ्रुबाट पठाउँछु र उहाँ आफन्तहरूले अब यो फेरि उहाँहरू बिर्तामोडबाट आउनुभएको, अब क्यासै बोकेर आउने कुरा पनि अलिकति सम्भव भएन। फेरि यो कार्यक्रम अस्ति नै बुधबार गर्ने कि कहिले गर्ने भनेको थियो, सम्भवतः चेक हस्तान्तरणको कार्यक्रम छ अहिले। त्यो चेक हस्तान्तरणको पहिलो कार्यक्रम हामी प्रवेश गर्छौँ। चेक हस्तान्तरण गर्ने भन्दा म राधिका पोखरेलका दाजु आदरणीय नारायण प्रसाद पोखरेलजीलाई अनुरोध गर्दछु र यो
5,00,111 रहेछ।
5,00,111 छ, 5,00,111।
पैसा चुनावमा जित्नको निम्ति, चुनावमा उम्मेदवार बन्नको निम्ति खोजी गर्ने प्रवृत्ति छ। म यो दुईटै प्रवृत्तिको विरोधी हुँ र मैले झन्डै 1.5 वर्ष अगाडि पनि प्रज्ञा प्रतिष्ठानबाट बोलेका थिएँ कि राजनीतिक पद चाहिँ यदि बिक्रीमा गयो भने सम्झिनुपर्छ देश को बाटोमा जाँदैछ र बेच्ने नेताले यदि बेच्दैछ भने त्यो नेता पनि कुबाटोमा जाँदैछ, बुझ्नुपर्छ मैले भनेको थिएँ। र आज म जहिले पनि संसदमा हुँदाखेरि अब त चुनाव लड्नै सकिँदैन, धेरै महँगो भयो, के गरेर पैसा जम्मा गर्ने, धेरै जसोको चिन्ताको विषय म त्यो देखिरहेको छु। तर म त्यता त्यो चिन्ताबाट म चाहिँ मुक्त छु। किन मुक्त छु भन्नुभयो भने साँच्चै जनताको निम्ति थोरै भए पनि, धेरै म भन्दिनँ, थोरै भए पनि राम्रो काम गर्यो भने जनताले सहयोग गर्छन्, सहानुभूति दिन्छन् र पैसा नै मात्र सब थोक हो भन्ने कुरा चाहिँ हुँदैन भन्ने। त्यसैले गर्दाखेरि म अहिले पनि भन्छु, त्यही दिनको इन्टरभ्यूबाट मलाई 3जना पत्रकारहरूले कमिटमेन्ट गर्नुभएको थियो। त्यो दिन कमिटमेन्ट चाहिँ पैसा त आइपुगेको छैन, 35,000को कमिटमेन्ट गर्नुभएको, म मेरो घाँस काटेर तपाईँलाई पठाउँदैछु चुनावको लागि, तपाईँले चिन्ता गर्नु पर्दैन। त्यस्तै म स्याल्युट गर्छु अरबमा रहेका, मैले पहिल्यैचोटि भने कतार जहाँ कि सबभन्दा कठिन छ, थोरै पैसा पाउँछन्, तर त्यहाँका मजदुरले नेपाली 100 रुपियाँको दरले, नेपाली 100 रुपियाँको दरले मलाई उठाएर पठाएका छन्। मलाई 60,000 रुपियाँ मलाई पठाएका छन् चुनाव खर्च, मैले घोषणा गरेरै भनेको छु। र किन पठाएका छन् भने जित्नुपर्छ, लालबाबु पण्डित जित्नुपर्छ। र अहिले राधिका दिदीले पनि पठाउनु भएको छ। मेरो अरू देखभेट पनि भएको छैन, कुराकानी पनि भएको छैन, न कहिले सम्पर्क भएको थियो। तर यसले म किन गौरवान्वित छु भन्दाखेरि म अहिले मैदानमा छु, स्वाभाविक छ न्यूनतम खर्च चाहिन्छ। न्यूनतम खर्च चाहिँ को निम्ति जुन जोहो गरिदिँदै हुनुहुन्छ उहाँहरूप्रति आभार प्रकट त गर्छु म, तर फेरि पनि दृढ सङ्कल्पित म के छु भने भविष्यमा म कुनै दिन भ्रष्टाचार गर्ने छैन, नेपालीको शिर उच्च बनाउने छु, झुक्न दिने छैन। दाताहरूको त झन् शिर निहुरिने गरी म कुनै काम गर्ने नै म छैन। म यति प्रतिबद्धता व्यक्त गर्छु। र रह्यो अब प्रतिबद्धताहरू भन्ने हो भने त रमेशजीले बताउनु भयो, म धेरैचोटि बताइसकेको हुनाले गर्दा त्यतातिर म जान चाहन्न। तर म यो रकमलाई मैले सबै रकम चाहिँ मलाई प्राप्त भएको सबै रकम म पारदर्शी गर्नेछु भनेकै छु। म आफ्नो पार्टीमा निर्वाचन परिचालन कमिटीमा पनि मैले भनेको छु र यो पनि म चाहिँ 6 नम्बर क्षेत्रको निर्वाचन परिचालन कमिटीमा म बुझाउनेछु र मेरो व्यक्तिगत तर्फबाट खर्च भन्दाखेरि निर्वाचन परिचालन कमिटीले नै खर्च गर्ने भएकोले गर्दा म त्यहाँको खर्चमाथि आश्रित भएरै अनि सिङ्गो निर्वाचन परिचालन भइरहेको स्थितिमा म सरकारले तोकेको सीमाभित्र जुन दिन सीमा बाहिर हुने भयो भने म कुनै सहयोग लिने छैन, तर त्यो सीमाभित्र रहेर सहयोग प्राप्त भएको सहयोगलाई जनता र राष्ट्रको निम्ति म चाहिँ लगाउने गरिकन म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र फेरि पनि म राधिका पोखरेल र उहाँका सहयोगी र ट्रस्टप्रति आभार प्रकट गर्दै पत्रकार मित्रहरूलाई म भन्न चाहन्छु, साँचो सत्य खबर चाहिँ लेखिदिनु होला। र लालबाबु पन्डितलाई देशले चिन्छन्, विदेशले चिन्छन्, तर मेरो प्रतिद्वन्द्वीले कहिल्यै चिनेनन् कि अहिलेसम्म। र मैले भनेको छु, म यो चुनाव जितेपछि दुईटा कुरा, एउटा प्लेन चढ्ने र ओहोरदोहोर गर्नेले त सबै ठाउँ पुग्न सक्दैन भने साइकल चढ्नेले के गर्छ भनेर भनेको छ। म साइकलै चढ्ने मान्छे हुँ र साइकलमा चढेर चुनाव सकेपछि साइकलमा चढेर जितेर मिठाई लिएर मेरा प्रतिद्वन्द्वी कोइराला निवासमा गएर म मिठाई खुवाउन जानेछु। मैले किन भने हुँ, जुन बेला सबभन्दा कठिन परिस्थितिबाट म मन्त्री हुँदाखेरि गुज्रिया थिएँ, पहिलोचोटि निजामती सेवा ऐनको चौथो संशोधन पारित भएपछि अहिलेसम्मको इतिहासमा अलग मन्त्रीले लड्डु लिएर गएको क्याबिनेटमा र हरेकलाई खुवाएको मै लालबाबु पण्डित। मनले माने पनि खानु पर्यो, मनले नमाने पनि खानु पर्यो। र पछि गएर एमालेको केन्द्रीय कमिटीमा पनि मेरो विचारसँग फरक मत रहनेहरूको पनि सङ्ख्या थियो। त्यस कारणले त्यहाँ गएर पनि मैले प्रत्येकलाई लड्डु खुवाएको हुनाले गर्दा जितेपछि परिचय मै हो लालबाबु पण्डित भने नचिनेकोलाई म परिचय पनि दिनेछु र लड्डु पनि खुवाउनेछु, ल खुसियाली साटासाट गर्नेछु भनेर चाहिँ म यति कुरा राखेँ र मेरो परिचय दिँदै अगाडि बढ्छु। जित्नको निम्ति यहाँहरूले पनि भूमिका खेलिदिनुहोस् आफ्नो ठाउँबाट, मेरो यही आग्रह छ। हस्, धन्यवाद।
धन्यवाद। अब सबैको आज्ञा अनुसार यो
तोकिएको सीमाभन्दा बाहिरको आयो भने म लिने छैन। तोकिएको सीमाभित्र सरकारले तोकेको सीमा निर्वाचन खर्च
25 लाखभित्र भन्नु
25 लाख
हो, त्यो भित्रको मात्रै भने
भर्खर 5 लाख त हुँदैछ।
होइन। अब यसमा चाहिँ मेरो सल्लाह यो 2 लाख रुपियाँ गरेर मकालुमा टेलिभिजनमा टाइम किन्नुहोस् र अनि जो
होइन, जस्तो
म चाहिँ किन्नेवाला छैन, म कहीँको टाइम पनि किन्नेवाला छैन।
आफ्नो समाचार चाहिँ हालिदिनुहोस्।
अहिलेसम्म कति सहयोग भयो तपाईँलाई चाहिँ क्यालकुलेसन
जस्तो 45 लाख तपाईँको नाममा आयो भने चाहिँ विभिन्न सञ्चार माध्यममा पनि खबरहरू आएका थिए, के हो खासमा?
होइन, त्यो कुरा मैले प्रष्टै भनेको छु कि मेरो ढिलो विवाह भएको सबैलाई थाहा छ। म 44 वर्षको थिएँ, मेरो परिवार चाहिँ 38 वर्षको उमेरमा र 35 वर्षको उमेरमै अंशभन्डा भइसक्यो।
र पैतृक परिवारको नाउँको पैतृक सम्पत्ति 4 आना जग्गा र त्यसपछि त्यो रकम चाहिँ उहाँ जीवनको निम्ति उहाँले अंश बापत पाएको हो। र मन्त्री भएपछि अरूले लुकाउँछन्, मैले देखाउने हो। र मैले अस्ति पनि भनिसकेको छु, त्यो रकम उसमा राखेका छ परिवारले, अनि त्यो परिवारको अरू कुनै खर्चमा गरिने छैन। र परिवारको चाहना के छ भने काठमाडौँमा रहेको जग्गामा त्यहाँ घर पनि बनाउने पनि छैन, बेच्ने पनि छैन। यदि म पहिला बितेँ भने मेरो स्ट्याचु बन्ने त्यो रकमले, परिवार पहिला बितिन् भने परिवारको स्ट्याचु चाहिँ त्यहाँ बनाएर राख्ने भनेर चाहिँ भएकोले गर्दा मैले त्यो जग्गाको सदुपयोग गरेको छैन, त्यो रकमको सदुपयोग गरेको छैन। तर के हो भने अरूले परिवारको नाउँको चाहिँ के हुन्छ भन्दाखेरि परिवारको नाउँको चाहिँ मेरो होइन भनेर भन्छन्। मैले जे भएको सरकारमा जाँदाखेरि त्यो देखाएकै हो, त्यो भएको कुरालाई देखाएकै हो। र मैले भनिगएँ कि म त्यसबाट म चुनाव लडे पनि छैन, त्यसबाट मैले 1 रुपियाँ चाहिँ अरू खर्च पनि गरेको छैन।
अनि सर, यहाँले सांसद र मन्त्री भइसकेपछि सम्पत्ति विवरण देखाउँदाखेरि 48 लाख रुपियाँ देखाउनु भएको थियो होइन? अनि 48 लाख, त्यही त 48 लाख हुँदा हुँदै पनि यो स्रोत चन्दा चिठा सहयोग लिने कारण चाहिँ के होला त?
त्यही मन्त्री भएकै बेलामा 47। त मैले अहिले पनि भनेर खुस भने मैले मेरो श्रीमतीको
अहिले त्यही जवाब थियो त।
त्यही भन्दैछु, मेरो विवाह हुनुभन्दा 8 वर्ष अगाडि, 8 वर्ष अगाडिको अंशबन्डा भएको हो, त्यो अंशबन्डाको हो र त्यो चलाउन नपाउने हाम्रो समस्या हो।
अहिलेसम्म कति सहयोग भयो यो चुनावको सन्दर्भमा भनेर यता टोटल्ली
अब एउटा कुरा के हो भने त्यो कलेक्सनको सबै म सार्वजनिक गर्छु। मैले विदेशको दुईटा मैले भने, एउटा कतारको 60,000 भने है,
60,000।
एउटा हजार।
अनि अहिले यो।
धन्यवाद है।